यो त बहुत बाठो रहेछ, यसलाई मैले 3 थप्पड हाने त्यहाँदेखि हो त्यहाँ खोरमुनिको आएर बसेको। यो फेरि यिनीहरूले मलाई यति पुच्छर लागेछन् कि बिहानदेखि।
Guys, welcome to my vlog. आज चाहिँ मैले भ्लग बनाएको दिदीभित्र आज कोही पनि छैन नि त, विगप्ती दिदी पनि हुनुहुन्न अनि माइजू पनि हुनुहुन्न, सब कोलपुर जानुभयो विगप्ती दिदीको दाँत चेक गर्न। अनि
welcome back होइन, welcome back त नानीले भनिसकेको छु। अनि त्यस भनिसकेको छु। अनि आज हामी मामा घर आएको छौँ। शिव शिव के बाख्रा बाख्राको बाख्रा हेर्न पर्यो। बाख्रा चराउँदै एउटा भ्लग बनाऊँ भनेको, बाख्रा चराउन जाँदैछु म आज। मेरो डन्डी कता छ हेर्नु पर्यो। के गर्छ तिमी? अनि मम्मीलाई सोध्छु म कि मम्मी एउटा कोही कुरा मम्मीले गाली गर्नुभएको छ अरे यसलाई, अनि त्यो पनि सोध्न छ। मेरो डन्डा खै आयुष? यिनी बच्चाहरूलाई नि हान्ने हो। यस बाख्राहरू चर्दैछन्, म पनि चराउँदैछु यता खेततिर बसेर। अगाडि पनि चढ्दैछन् यता बाबु त बाटो पारी निकाल्न गह, झरनतिर गहन। अल्छी बाख्रा हो, त्यही भएर यसले सुतेर अनि घाँस चरेर ल हेर्नु, एकदम स्ट्रेन्ज कुरा गरेर हेर्नु न। बाख्रा यता हेर त, नै यसलाई हान्दैन। हिले यता हेर त, यसको नाम हिले हो। यसले हिले भन्ने बित्तिकै बोलाएपछि आउँछ। अहिले चाहिँ खानामा व्यस्तताको कारणले यसले मतलब गरे होइन, अरू बेला बोलिहाल्छ यो। मम्मी पनि बस्नुभएको छ बाख्रा चराउँदै। ए यहाँ पुरै खेतसम्म अब बाख्रा चराउँदै हो। यता त पारी धान खान दिनु हुँदैन बाख्रालाई, यता बाँसभित्र गहन। ओ त्यहाँ छन् क्या कतापट्टि हो, त्यो त्यता चाहिँ चरिरहेको छन्। ऊ त्यहाँ डन आइसकेछ, यो आइसक्यो भ्लगमा। अब बाख्रा चराउँदैछ यसले पनि। यसले गर्दा
बाबु त्यो के अरे धेरै बाँस खाएर छेर्छन् कि नै? मम्मीले के भन्नुहुन्थ्यो? के भन्नु?
पुरै झरनभित्रै गहन गहन जान्छ यिनीहरू।
थपाको गएनन्, थपाको गएनन्, भित्र गएर
बाख्रा त हराउनु नि, र थाहा कता राख्नु भन्नु त?
हराउनु यतै छ त।
एकासोटा खान् बाख्रा त कहाँ हराउँछन् र, बच्चा त त्यही छन्, बच्चा गरेर।
सबै गरेर बच्चा पनि गरेर एउटा के माउ खसी हरायो भने हाम्रो काम त।
हँ?
यो हिले हामी उहाँ बाख्रा चराएको उहीँ छुटेर हामी सबै बाख्रा यहाँ ल्यायौँ, यो उहीँ छुटेर ल्याएको हामीले।
ए एक्लै थियो यो, झरनमा लुक्यो होला त यो, पक्कै लुकेर बसेको थियो होला नि।
होइन, त्यस्तै कराइरहेको छ बिचमा।
उठ्यो हिले। यसको चाहिँ मलाई धेरै माया लाग्छ, किनभने यो बाख्रा चाहिँ पहिला हाम्रो घरमा थियो, अनि हाम्रो घरमा बस्दा बस्दै पछि यसलाई कसैले पनि हेर्न मिलेन घरमा, अनि त्यही भएर यसलाई लिएर आएर मामा घर छोडिदिउँ। कति म कति क्लासमा पढ्थेँ रे? 8।
एटमा।
म 8 क्लासमा पढ्थेँ, अहिले म ब्याचलर पढ्ने भयो कि। अनि यो बाख्रालाई मामा घर ल्याएर छोडेको 5 वर्ष भयो कि, 5-6 वर्ष हुन लाग्यो।
भयो भयो।
अनि यसको मलाई धेरै माया लाग्छ। यो बहुत बाठो हो, यो मान्छे जस्तै छ यो, एकदम भने एकदम धेरै बाठो छ क्या। तर यो ल जानु।
म यस्तो जान्छु।
मम्मी यहाँबाट गइराख्नुपर्छ। मम्मी राम्ररी जानुलाई धान छ फेरि हेर्नु। आयुष पनि टाढो गर, हान त हान, बाटोमा गएछन् भाइ यिनीहरू। म आम, म जाम, मैले चाहिँ कटु लगाएर जानु त अनि हाफ प्यान्ट लगाएको छु मैले। ए आए आए, एउटा आयो के तर फेरि त्यहीँ भित्रभित्र बाहिर आइज, बाहिर आइज, बाहिर आइज।
एउटै आयो।
खालि बाँस खान गएका यिनीहरू अघिदेखि बाहिर निक्ले। अब अरूलाई निकालेर आउँछु म। हिलेले सबै बाटो बनेर अहिले के खान आएको यहाँको सिमी? यो बहुत बाटो हो कि मैले। मम्मीहरू जानुमा छ अगाडि। अब यहाँ आएको त हिले निकाल्दैन मम्मी। अँ बाटो पारी गएर चरेछन् आज। अब यिनीहरू निक्ले। सिट लट्ठेर टुट्यो। बाक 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 हिले। हेर्दा यतातिरबाट तिनीहरू फेरि बाँस पखी गए। म यहीँबाट जान्छु। जा बाक बाक बाहिर आए, आइरहेछ, बाहिर निक्ले। थप सब यिनीहरू बाटो पारी गएर आइज। बा हान्नु हान्नु त्यहाँ हान्नु त यिनीहरूलाई। आयो नि। खालि मोबाइल हेर्छ अब के गर्नु त। आउनु आउनु यहाँ बाहिर आइज। यसलाई अझै थप्पड हान्नु मम्मी यहाँनिर आइज बाहिर। सबै बाख्राहरू एकैचोटि आइपुगे। उता लग्ने, अब यिनीहरूलाई उतापट्टि लग्नु पर्यो। यिनीहरूले यहाँ धेरै नै सताइदिए। ल म धपाएँ है त आँड। यिनीहरूलाई मैले यो ग्रिन कलरको एउटा देखाएको छु, यही देखाएर अनि यिनीहरूलाई मैले तानिरहेको छु। जा जा। हो यही यो देखाएको लालचमा यिनीहरू आइसके यो देखेर। ल हेर्नुहोस्। आयुष भयो, धेरै माथि लग्यो तैँले। लग्दा लग्दै यसले धेरै टाढा लग्यो।
त्यो उसमा हान्नै मन थिएन, यति राम्रोसँग चरेको थिएँ, त्यो बाटोमा जान्छ मलाई डर लाग्यो।
चऱ्यो भनेर भएन के अरे। आदु सानो मुनिलाई हेरे सही, त्यही हेर तेरो आँखा अगाडि। ल अब भ्लगमा देखिनलाई यो यति मेरो क्यामेरामा देखाएको छ, टिममा हेर्दाखेरि मजा आउँछ भनेर। जा बाबु गर्मीमा बाबुतिर त्यही पछाडितिर ऊ त्यहीँ गएर तिनीहरूलाई हान्न पर्यो। यसो टिकटक पनि बनाउँछु एउटा यहाँ। डन्डा, मेरो डन्डा त भाँच्यो बाबु। ऊ त यो तेरो हो। म ए, यो होला यसलाई पातलो खाले लाग्छु, डन्ठी खाले। मजाले चढ्दैछन्, मम्मी पनि उता हुनुहुन्छ। आइज लाम्काने यता। आदु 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 ए, एक्लै छै क्या हो, केही हुन्छ कि नै? अब अगाडिपट्टि जानु पर्यो, उनीहरू फेरि धानतिर हरू अझै पनि चढ्दैछन्। मम्मी म आयुष चराउँदैछौँ, तर यसले म हान्न आएँ कि भनेर डरायो, म हान्न आएँ कि भनेर डरायो। आयुष उहाँ अगाडि छ, म यतातिर छु। अझै चढ्दैछन् यिनीहरू, तैँ छड्की मै छाड, तैँ छाड्की मै छाड वाला भइरहेछ। तर एउटा बाख्रो बिरामी भएर त्यसले खाएन के, त्यसले खाएन। त्यसले नखाएपछि अलि उ त्यो भयो, किनभने त्यो बच्चाले भर्खर त्यो सुत्केरी भएको बाख्रा हो, त्यसको बच्चाहरूले के खान सक्छन् भन्ने कुरा आयो कि। फेरि बाख्राहरूलाई हामीले अगाडिपट्टि फर्कायौँ। भइगयो एक डेढ घन्टै भयो गोठाले बसेको। आज म मजा आएको गोठालो बस्दाखेरि। घरतिर यस्तो गर्न अनुभव पाइन्न कि, अलि घर अलि बाटातिर भएर, मेन रोडतिर भएर खेत सेत यसो धेरै देख्न पाइँदैन। अनि यतातिर आएपछि चाहिँ अलि अनुभव गर्न पाइन्छ। त्यही भएर यो पनि गोठालो बस्छ।
अब यहाँ सधैँ बस्नु पनि बोर लाग्छ।
ल ल, कहिले काहीँ गोठालो बस्दा पनि मजा आउँदो रहेछ है। यहाँ खुट्टोमा जुका चप्क्यो के चप्क्यो खै त। हजुर फेरि मैले बिहानदेखि हेर्दा छु, म जहाँ गएँ त्यहीँ आइरहन् कि, उहेल चाट्यो हात, जहाँ गएँ त्यहीँ आइरहन् कि बिहानदेखि। म अघिदेखि हो क्या, मोबाइल नगर तिमीहरूले अलि जे चलाए पनि। यिन तिनटाले त मलाई छोडेकै छैनन् अघिदेखि। यो त बहुत बाटो रहेछ, यसलाई मैले 3 थप्पड हाने, त्यहाँनिर गएर घाँस खाइरहेको के यसले। चल हिँड, के बाटो रहेछ नि यो। अब फर्किन लाग्छौँ अब त भइगयो, यिनीहरू बहुत चढिसक्यो। चल हिँड हिँड हिँड, ओ हिँड, चल बाटो हिँड। हिले उठ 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 उठ, बहुत खान्छ जाने फेरि अहिले सुत्यो। हिँड हिँड, अब ल्याम आयुष ल्याउने हो कि नै? त्यो अर्को फेरि किन त्यस्तो गरेर त फेरि त्यहाँ? यिनीहरू आज धेरै राम्रोसँग चढेर हो क्या, खोरमा जाने नै मन गरेर राखेन। लपा लपा आयुष, कमन, त्यो बाल्टी बिचमा हालेछ फेरि। चल चल,
घाँस खाउला के? अहिले घाँस पनि खाउला भित्र होइन। किन खोर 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 उठ्यो जानु लिएर आउनु।
लिएर आउनु त, त्यो कान तानेर लिएर आउँछु। कानले गर्दाखेरि मलाई फेरि आउनु पर्यो। हिँड हिँड, चल चल, खोर खोर हिँड। आज बहुत गोठालो भइएछ म फेरि। बाबु हिँड हिँड, यताबाट हिँड हिँड। साना मुनिलाई पनि हाल्नु मम्मी। जाए आए। मोबाइल उल्टो पक्रेको हो कि के हो? म त उल्टो देख्छु त जे पनि अघिदेखि, किन उल्टो भइरहेछ यिनीहरू? ल अब गयो यिनीहरू सबै खोरमा। एउटा राईकाँटो बाख्राले परेसान गरायो कि अब हामीलाई। यी यहाँभित्र आएर बसेछ यी। हो त्यहाँ खोर मुनिको आएर बसेछ। यो फेरि यिनीहरूले मलाई यति पुच्छर लागेछन् कि बिहानदेखि। त्यो एउटा बाख्रा आएको छैन, अब सबै बाख्रालाई हामीले यहाँबाट भित्र भित्रै चल मुनि हिँड। यिनीहरू सबैलाई भित्र हालेर खोरमा हाल्नु पर्यो। खोरमा हालेपछि अनि घाँस हाल। चल चल हिँड, चल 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 चल। बाख्रा आइसक्यो, बाख्रालाई घाँस आइसकेको छ। मैले फेरि यसको लकै लगाउनु जानेन के, अनि त्यही भएर मलाई यहाँ रोकेर बस्नु पर्यो। ब्याक क्यामेरा गराउनु मिलेन, त्यहाँबाट चाहिँ मैले अगाडिबाट खिचिरहेको छु। यसरी मैले छोपिरहेको छु के। कहाँ बाँधिरहेको छ? बाँध यता हो। ओहो गाह्रो रहेछ यो। मच्छरले टोक्यो के? त्यो आएन नि त्यो अर्को बाख्रो। अब यो खोल्ने बेला भयो, यहाँबाट यिनीहरू आउँछन्। अब पहिला सुरु त यो खोलिहालौँ। ल आइ त, आ आमा आयो आयो आयो। सब यो घाँसलाई यिनीहरूको यस्तो क्रेज छ के। साना मुनिलाई पनि थुन्दै थिएँ मैले। आयो आयो मा घाँसलाई। आज त हामी पसिनै पसिना भइहाल्यौँ। म चाहिँ भित्र आइसकेँ गाइज। आदु यहाँ पढ्दै रहेछ, दसैँको यसको होमवर्क छ, कम्प्लिट छैन, पर्सिदेखि स्कुल छ। पिड्का कहाँबाट ल्याइस् त?
मैले भाँच्दा
ए आइसक्नु म त मम्मी, म मोटरमा गएर आउँछु। अब गाइज म यहाँ मुख धुँदैछु। मेरो यस्तो गेटअप यस्तो हुन्छ घरतिर। यो के हो यो?
गाउँतिर हेर्नु, म यस्तो तरिकाले बस्छु, त्यो हजुरले मलाई कलेजमा स्कुलमा देखेको भरमा हुँदैन। गाइस हेर्नु, बिहान भइसकेछ। अनि आज हिजो रातभरि पानी परेको थियो, अनि अहिलेको मौसम चाहिँ बिहान बहुत बेस्ट गरेछ। अनि कहाँ मम्मी त्यो हजुरले त्यो हाल्ने होइन।
हेर्नु, यहाँ पानीको पानी छ।
अनि बिहान भइसक्यो गाइस, अनि हामीले अघि चाहिँ भुस भिजाएर अनि अहिले चाहिँ भुस मोल्न लाग्यो बाख्राहरूलाई खुवाउनलाई। अनि मौसम चाहिँ बहुत दामी गरेछ।
दामी गरेर दामी।
अनि मेरो हातमा भुसी छ, त्यही भएर बहिनीले भ्लग गराइदिरहेको छ मेरो। ल यसो यहाँ खिच्छ देखा त यो मोलेको भुसी भाइले र मैले मिलाएर मोले है यो भुसी चाहिँ। ल बाख्राहरूलाई यसो देखाएर कट गरिदिएँ है।
ल।
मम्मीले पनि भुस मोल्दै हुनुहुन्छ बाख्रालाई। एकचोटि हामीले मोलेको, अनि हामीले मोले पनि त्यो अलि राम्रो तरिकाले भएन कि भन्ने कुरा आयो कि, मतलब मिक्स राम्ररी भएन कि भनेर यसलाई फेरि राम्ररी मिक्स भइरहेछ। बाबुले फेरि परात रेडी पार्यो। बाख्राहरू हेर रेडी भइसके हेरे खान।
ए बाबु, रुक बाबु, नुन नलाएपछि खान्छन् कि फेरि?
नुन अब हाल्न त हाल्यो, मोले काम के अरे खै।
कति हाल्यो मलाई सोधेन।
नुन त हालेको होइन बाबु, ठिकै छ, नुन त ठिकै हालेको हामीले।
अब हालम हालम किन हालम?
नै यति चाख्ने हो,
कहाँ चाख्नुहुन्छ?
यति के हो त बरान चाख्न?
किन मलाई भुस कम गराएको जस्तो लाग्यो?
म त होइन, पुरै 20 किलो हो।
ए।
यहाँ बाख्राहरू आइसके। त्यहाँ सानो बच्चाको खै त बच्चाहरू मुनै आइज साने। आइज आइज, जा जा जा। हिले ए हिले, हिलेको छोरी हो चाहिँ। ए हान्यो।
हिलेको कहाँ हो यो?
कुन यो?
यसको
ए यसो क्वालिटी एउटा देखिएको छ, नाक लामो होला। मौसम चाहिँ यस्तो दामी गरे पुरै के भन्ने, त्यहाँ गएर भ्लगिङ गर्दाखेरि पनि मोबाइल मजा आउँछ त्यस्तो के। मतलब यस्तो मौसममा काम गर्दाखेरि पनि त काम गरेको महसुस हुन्न नि त, धौ हुँदैन। लाइक हेर्नु न, म अब आइसकेँ होइन, उता पछि त हाम्रो पछाडि चिसापानीको पहाड देखिरहेछ। ओ त्यो मोबाइलमा, बट मैले क्लियरली देखाउन सकेन होला होइन। हेर्नु बहुत राम्रो छ, तर यहाँ टिकटक सिटक बनाउन मजा आउँछ, तर अहिले मलाई जोस जाँगर केही छैन टिकटक गराउनलाई। कपाल तेल लगाएर कोरेको छु मैले, अनि चिपिक्कै देखिन्छ फेरि।
खुट्टामा गरे।
ए आदो त के बढी बोलिस् मम्मी, यही बढी बोल्ने रहेछ कि मैले थाहा पाएँ नि। अँ यसले बढी यसरी बोली, भिडियोमा प्रुफ छ नि त।
बाबु यो यहाँ राख्नुहुन्छ? बाबु
यो लाएर हिँड्ने हो, त्यो पनि आउँछ।
बाबु यहाँ राख्नुहुन्छ हेर त।
जाम अब।
नुन हे यो बाबु।
नुन त्यही सिधै नुन, सिधै नुन र बिरे नुन के बिना।
बाबु के भात त फेरिदिने हो।
खाएर भ्याउनु लगाइसकेँ। अनि कोही कोही त यतातिर आएछन्, त्यो भात राखिदिनु थियो त्यो खाना। अनि अब चाहिँ यो हिजोदेखिको भ्लग बनाउँदा बनाउँदै हो, अब यो भ्लग टाइमिङ पनि धेरै भइसकेको छ क्या। अब यो भ्लगलाई म इन्ड गर्ने बेला आइसक्यो। हा त्यो अर्कोलाई लिएर आएन क्या बाबु, त्यो त खाएन त, त्यो उभिया त्यहीँ। ए खाएर अगाएर गइसक्यो त, पेट नै भएछ यिनीहरूको त एकैचोटिमा। अब चाहिँ thank you so much guys होइन, यो चाहिँ हजुरहरूले हेरिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। मैले के भनेको छु मलाई थाहा भएन। यस्तै गरी अरू अरू भ्लग पनि हेर्नु होला। अनि बाख्रा भ्लग हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सब्सक्राइब त गर्नु नै भएको क्या अलरेडी, नयाँ नयाँले चाहिँ गरिदिँदा भयो। ल है, bye bye, thank you so much for watching, bye.